आज साउने सङ्क्रान्ति शैली साहित्य समाज नेपालको प्राङ्गणमा शैली साहित्य समाज र सप्तरङ्गी साहित्य समाजको संयुक्त कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कविजीहरू, यहाँहरू सबैलाई स्वागत गर्दै म नमस्कार भन्न टक्राउन चाहन्छु। यसै गरी यो कार्यक्रममा पनि सभापतिको आवश्यकता पर्ने, अतिथिहरूको पनि आवश्यकता पर्ने भएको हुनाले म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउँछु। सर्वप्रथम यस शैली साहित्य समाजका अध्यक्ष मञ्जुश्री प्रधानज्यूलाई जन्मदिनको उपलक्ष्यमा मुरी मुरी धन्यवाद, मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। दिदीको उत्तरोत्तर प्रगति होस्, साथै सधैँ यस्तै देखिरहन पाइयोस्। आगामी दिनमा पनि जन्मदिनको धेरै धेरै शुभकामना। शैली सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि शैली साहित्य समाजका नेपालकी अध्यक्ष मञ्जुश्री प्रधानज्यूलाई म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी आजका प्रमुख अतिथि डाक्टर शैलेन्द्र नेपालज्यूलाई पनि प्रमुख अतिथिको शैलेन्द्र नेपाल मात्रै लेखेको छ, डाक्टर शैलेन्द्र प्रकाश नेपाल
शैलेन्द्र प्रकाश नेपाल। शैलेन्द्र, शैलेन्द्र, शैलेन्द्र। मैले शैलेन्द्र लेखाएको छु कि
सच्याउनुहोस्, जे छ त्यही पढिदिएँ मैले, क्षमा चाहन्छु।
मेरो मिस्टेक हो त्यो।
प्रमुख अतिथि डाक्टर शैलेन्द्र दु नेपालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि धुन्नीराज पोखरेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आउँछ।
यसै गरी सप्तरङ्गी संस्थाका अध्यक्ष सागर भट्टज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब यसै गरी आसन ग्रहण पश्चात खादा लगाई अतिथिज्यूहरूलाई सम्मान गरिदिनु हुनको लागि उषा केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भट्ट कता गए? यहाँ छ। कति भेट्नु भयो? मिलाइदिनु मलाई।
खादा अर्पण ताली बजाएर सम्मान गरिदिनु होला। अब यसै गरी कार्यक्रमको समुद्घाटन पानसमा बत्ती बालेर उद्घाटन गरिदिनुको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाएर उद्घाटन गर्नु। धन्यवाद प्रमुख अतिथिज्यू। पानसमा बत्ती बालेर कार्यक्रमको शुभारम्भ गरिदिनु भएको छ। यसै गरी स्वागत मन्तव्य तथा राष्ट्रिय गीतबाट देशभक्ति गान, सरी, स्वागत मन्तव्य तथा स्वागत मन्तव्य र देशभक्तिको गान गाइदिनुको लागि प्रदीप महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रदीप महर्जनज्यू।
अलिक ट्र्याक मिलाएन।
धन्यवाद।
म सक्दिनँ।
सर्वप्रथम आज यस शैली साहित्य समाज नेपालमा उपस्थित हुनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यू र सम्पूर्ण आदरणीय महानुभावहरूलाई मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज पनि सधैँ जस्तो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एउटा देशभक्ति गाना म हजुरसँग प्रस्तुत गर्दै कार्यक्रम सुरु गर्न चाहन्छु। धन्यवाद।
प्रदीप महर्जनज्यूलाई
त्यहाँबाट मेटाएको त्यहाँबाट
बुद्धका आँखा भन्ने देशभक्तिको गाना गाएर हामी सबैलाई मनमुग्ध पारिदिनु भएको छ। यसै गरी यसै गरी आज उपस्थित हुनुभएका हाम्रा कविज्यूहरूको म नाउँ वाचन गरेर यहाँहरूलाई जानकारी दिन चाहन्छु। चेवन बस्नेत ठुलाघरे, पदम दाहालज्यू, ढुन्डीराज पोखरेलज्यू, मणिराज भट्टज्यू, वासुदेव ठकुरीज्यू, रुद्र अधिकारीज्यू, रामहरि कपालीज्यू, उषा केसीज्यू, पवन कुमार बुढाथोकीज्यू, शालिग्राम दाहालज्यू, सुचिता काफ्लेज्यू, शैलेन्द्रु प्रकाश नेपालज्यू, यहाँहरू सबैलाई म पुनः
निर्मल सही गरेको छैन होला।
निर्मल के हो
निर्मल पराजुली।
निर्मल पराजुलीज्यू, यहाँहरू सबैलाई म यस शैली साहित्यिक समाज नेपालमा यहाँहरू सबैलाई पुनः स्वागत गर्न चाहन्छु। र अब यसै गरी म मन्तव्यको क्रममा विशिष्ट अतिथिको मन्तव्य राख्नको लागि ढुन्डीराज पोखरेलज्यूलाई म हार्दिक अनुरोध र आमन्त्रण गर्न चाहन्छु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस शैली साहित्य समाज नेपालले आयोजना गरेको यो रचना वाचन कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, सभाको सभापतित्व गरिरहनुभएका आदरणीय बहिनी मञ्जुश्री र उपस्थित सम्पूर्ण साहित्यकार मित्रहरूमा हार्दिक हार्दिक नमन गर्दछु।
कविता भनेपछि के भन्न आउँछ, त्यही सिरियल गरेर बोलाउनु, अनि नबोलाउनु, नबोलाउनु, अरू चाहिँ बोलाउनु।
हामी साहित्यको सिलसिलामा विभिन्न स्थानहरूमा पुग्छौँ, भेटघाट हुन्छ र यही क्रम हाम्रो चलिरहेको छ।
सुरु गर्ने अब पछि बेला
विभिन्न साहित्य संस्थाहरूको आयोजनामा हुने रचना वाचन कार्यक्रम नै हाम्रो भेटघाटको थलो बनेको छ। यसरी यो कार्यक्रम निरन्तर चलाइरहनु भएकोमा आदरणीय शैली साहित्य समाजकी अध्यक्ष मञ्जुश्री प्रधानज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
एकजीलाई अहिले बोलाउने होइन, लास्टमा
र आज उहाँको जन्मदिन परेको रहेछ।
कविता भन्नलाई यो मन्तव्य भयो नि त।
यस जन्मदिनमा पनि सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घ जीवनको कामनासहित उहाँलाई परमेश्वरले सदा सदा कल्याण गरून् भन्ने कामना पनि गर्न चाहन्छु।
यहाँ कविता भन्नुपर्छ, कविता वाचन भनेको छ, त्यो पछि हो क्या, त्यो भयो। अब भयो, अब कविता गर्नलाई
साहित्य सम्बन्धमा अब हामीले विद्वान व्यक्तित्वहरूबाट रचनाहरू हामी सुन्ने नै छौँ।
यहाँनिर सब
मलाई धेरै भनिरहन आवश्यक ठान्दिनँ म। र यो कार्यक्रममा जुन समय तालिका मिलाएर हरेक महिनाको दुई दुई महिना पछाडि एकपटक गरेर आउनुभएको छ, यो क्रम निरन्तर चलिरहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका साहित्यकार मित्रहरूमा पुनः फेरि हार्दिक धन्यवाद सहित स्वागत गर्न चाहन्छु। हवस्, म यति भन्दै मेरा वाणीहरूलाई यही अन्त गर्छु। धन्यवाद।
धन्यवाद ढुन्डीराज पोखरेलज्यू। अब म कविता वाचनतर्फ लाग्दैछु। आजको कविता वाचन सुरु गर्दा अब चेवन बस्नेतज्यूबाट आजको कविता वाचन ठुलाघरेज्यूबाट चाहिँ सुरु गर्नको लागि म यहाँलाई आमन्त्रित गर्न चाहन्छु। चेवन बस्नेत ठुलाघरेज्यू।
मेरो मोबाइल कहाँ पुग्यो? खिच्या हो? ए खिचिरहेको ल, खाना बाँकी छ। मलाई खुट्टा दुख्न लाग्छ यता बसेर। के अरे?
धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यस कार्यक्रममा सहभागी साहित्यिक मित्रहरू, सर्वप्रथम आज कार्यक्रमका अध्यक्षज्यूको जन्मदिन परेको रहेछ। यो पुनित अवसरमा उहाँको दीर्घायुको शुभकामना व्यक्त गर्दै थुप्रै वर्ष यसरी नै देखिरहन पाऊँ भन्ने आशा अपेक्षासहित हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मैले अलिकति यो कोर्दा कोर्दैको चिज भएको हुनाले कस्तो छ थाहा पनि भएन, यो कविता वाचन गर्दैछु। शीर्षक उम्दा मान्छे भन्ने छ, छन्द चाहिँ अनुष्टुप राखेको छु। यसरी सुरु हुन्छ। तिम्रो मुख खुबै छुच्चो, बिना प्रमाण बोल्दछौ, खेदो उसको खने भन्छौ, आफ्नै आन्द्रा उकेल्दछौ। दारा नङ्ग्रा बजारेर खान खोज्छौ समीपमा, उसको मुटु चुसे भन्छौ, घाउ आफ्नै शरीरमा। क्षुद्र वचनका बाण गोच्ने गरी चलाउँछौ, अरूलाई थिचे भन्छौ, आफ्नै ढाड गलाउँछौ। तर बाह्र खुँडा चुप्पी हतियार चलाउँछौ, अरूलाई गिणे भन्दै आफ्नै नाडी ढलाउँछौ। मैले बोले भने पुग्छ भन्दै हिँड्छौ बजारमा, तिम्रा लिलामका शब्द बिक्री हुन्न बजारमा। आफ्नै बारी करेसामा कालो खन्यु फलाउँछौ, कस्तो सङ्घर्ष हो तिम्रो आफ्नै सत्ता ढलाउँछौ। आफू बाटो कुरा गर राम्रो गर्न खोज्छौ समाजमा, खुस्किएको पत्ता हुन्न बास हुन्छ नमाजमा। मगमगाई हिँडेको छ दुर्गन्धका बगानमा, उच निच सबैसम्म डुबेको छ लगानमा। आफू खुसी भए भइगो अरू जो जो भए जो जे भए पनि, छैन ममा कुनै चिन्ता छोडिएर गए पनि। चिप्लो घस्न नजानेको कहाँ हुन्छ र धुर्तले, परमेश्वर नै ठान्छन् लेपासिएर मूर्खले। मुनाफाका बिटा बाँड्दा सत्ताभित्र रमाउँदा, त्यतिखेर पत्ता हुन्छ हतकडीले समाउँदा। स्वाद मिठो खुबै लाग्छ धन कालो समाउँदा, पुस्ताउसम्म खुसी भाग्छ जेलभित्र रमाउँदा। स्वाद मिठो खुबै लाग्छ धन कालो समाउँदा, पुस्ताउसम्म खुसी भाग्छ जेलभित्र रमाउँदा, जेलभित्र रमाउँदा, जेलभित्र रमाउँदा।
धन्यवाद चेतन बस्नेतज्यूलाई, निकै मार्मिक। अब म त त्यति धेरै साहित्यमा भिजेको छैन, त्यही पनि सुन्दाखेरि बिचबिचमा भएका दुई चारवटा कुराले असाध्यै छोयो मनमा। त्यसै गरी अब अर्को कविता वाचनको लागि पदम दाहालज्यूलाई म आमन्त्रण गर्दछु। पदम दाहालज्यू।
त्यसपछि पाल्नु ल, त्यसपछि को हुनुहुन्छ नाउँ बताउनु।
अब त्यसपछि ढुन्डीराज पोखरेलज्यू पनि तयारी अवस्थामा।
होइन, उहाँलाई पछाडि, त्यो मैले अहिले चिन्ह लगाइदिएँ नि पछाडि। यहाँ अगाडि बसेकोहरू पनि पछाडि, उहाँहरूको पछाडि।
पछि दिने, त्यसपछि एकैचोटि कहाँ हेर्नु
अर्को हुनुहुन्छ होला, मलाई हेरेर चिन्नु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
त्यहाँ
शैली साहित्य समाजको रचना वाचन कार्यक्रममा म पहिलोपल्ट आइपुगेको छु।
ढुन्डीराज पोखरेल त्यहाँ पर्नुहुन्छ होइन, मणिराज
म पदम दाहाल, मेरो पहिलेको घर सङ्खुवासभा, अहिले यहाँ भक्तपुर लोकन्थलीमा गर्छु।
मणिराज होइन, मणिराजबाट
यो शैली साहित्य समाजको बारेमा मलाई धेरै अगाडि हाम्रो धुन्डी दाजुले भन्नुभएको थियो जानुपर्छ एक दिन भनेर, तर मैले मेरो पनि अनुकूल नपरेको, उहाँले नै आज भन्न बिर्सनु भएको, तर संयोगले आइपुग्यो। बिहान हाम्रो चेउन बस्नेतजीले रिम्ता हाल्नु भएको छ, त्यतिखेर उहाँसँग सल्लाह गरी आइयो। अब यही दिन चाहिँ शैली साहित्य समाजको अध्यक्ष मञ्जुश्री प्रधानज्यूको चाहिँ आज शुभ जन्मोत्सवको दिन परेको रहेछ। यस अवसरमा उहाँमा हार्दिक हार्दिक शुभेच्छा शुभकामना अभिव्यक्त गर्दछु, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र मेरो आफ्नो कविता वाचन गर्ने अनुमति चाहन्छु। यहाँहरू सम्पूर्णमा म हार्दिक हार्दिक नमन भन्न चाहन्छु अनि प्रमुख अतिथिज्यूलाई सम्बोधन गर्न चाहन्छु, विशिष्ट अतिथिज्यूलाई सम्बोधन गर्न चाहन्छु र समस्त साहित्य अनुरागी महानुभावहरूमा हार्दिक हार्दिक नमन भन्न चाहन्छु। मेरो कविताको शीर्षक चाहिँ यो लोकतन्त्र बिचरो भनेर राखेको छु। यो लोकतन्त्र बिचरो, मैले यसलाई बसन्त तिलाका छन्दमा लेख्ने प्रयत्न गरेको छु। आशा खुबै अगतिला पगिता रहेछन्, आशा खुबै अगतिला पगिता रहेछन्, हालेर गाँस गतिला नअगाउने झन्। औताउँदा पनि प्रपञ्च प्रथा पलाए, थाम्नै सकेन घरले सुविधा कजाए। नेतृत्व नायबहरू मतपत्र खोल, नेतृत्व नायबहरू मतपत्र खोल, नाराज देश बहुरो अलपत्र तोड। झुक्क्याउने छवि बनौट लुछी कमाए, सैतान गोमन समान ढुकेर माए। लुट्ने हिसाब व्यभिचार दशा नपाल, लुट्ने हिसाब व्यभिचार दशा नपाल, भो लोकतन्त्र बिचरो खिचलो नपार। ठाडो जवाफ नगरी परफाल दोष, नालायकी नरधाम नालायकी पन नरा धाम स्वप्न दोष। मान्छे कृतज्ञ किन पो कृपणी कठोर, मान्छे कृतज्ञ किन पो कृपणी कठोर, मैलो छ भित्र अपवित्र नहुन् अघोर। देखिन्न त्यो सफलता घर खै उज्यालो, देखिन्न त्यो सफलता घर खै उज्यालो, सम्पन्न वैभव जुनी कतिको पजेरो। दुर्गन्ध चाल अबगाल उचालिँदैछन्, विश्वासघात भरिभण्ड भयो अझै झन्। जोडेर हात मत मात्र नहुन् विनाश, जोडेर हात मत मात्र नहुन् विनाश, आक्रान्त चोट तिसार घटुन् निराश। यो लोकतन्त्र बिचरो किन बौरिएन, यो लोकतन्त्र बिचरो किन बौरिएन, भो भिडतन्त्र भरिलो यस पौडिएन। खिल्ली कठै नकचरो चर भासिए झैँ, खिल्ली कठै नकचरो चर भासिए झैँ, साक्ला अवकाश न अधुरो कसले बिहानै।
साक्ला अवकाश नधुरो कसले बिहानै, कसले बिहानै। हवस् त, नमस्कार, धन्यवाद।
सर मैले सरलाई पनि दिनु यता, म सरलाई पनि दिन बिर्सेछु, सरलाई पनि दिन बिर्सेछु।
धन्यवाद पदम दाहालज्यूलाई। म कविता वाचनकै लागि वासुदेव ठकुरीज्यूलाई आमन्त्रण गर्न चाहन्छु र यसपछि रुद्र अधिकारीज्यू तयारी अवस्थामा रहनुहोला। धन्यवाद।
धन्यवाद सर। कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा मेरो न्यानो साहित्यिक अभिवादन। आज विशेष दिन कार्यक्रमका सभाध्यक्षज्यू दिदी मञ्जुश्रीको शुभ जन्मदिनको अवसरमा उहाँलाई कोटी कोटी शुभकामना व्यक्त गर्दछु। र मैले वाचन गर्ने कविताको शीर्षक हो बाटो फरक हो। यो गद्य कविता हो। हो मेरो प्रिय मित्र, अब मलाई नसोध तिमी कहाँ जान्छौ भनेर, किनकि अब तिम्रो र मेरो बाटो फरक हो, अनि जीवनको पाटो फरक हो, जीवनको लक्ष्य फरक हो, पुग्ने गन्तव्य फरक हो। हो हिजो हामी सँगै थियौँ, एक आपसमा साथ दिन्थ्यौँ, सुख र दुःखमा सँगै हुन्थ्यौँ। समयको गतिसँगै ती दिन अब गएका छन्, एका देशको कथा भएका छन्। हो साँच्चै हो, अब मलाई यो पनि नसोध तिमी कहाँ छौ भनेर, किनकि म हिजो जहाँ थिएँ आज पनि त्यहीँ छु र भोलि पनि त्यहीँ हुनेछु। मेरो प्रिय मित्र, तिमीलाई जस्तो रातारात परिवर्तन मलाई आएन, तिमीलाई जस्तो समयले मलाई साथ दिएन, किनकि म दर्शन पढ्दै बसेँ, म सिद्धान्तको माला जप्दै बसेँ, अनि म जस्ताको तस्तै, अनि म जहाँको तहीँ। तर तिमी रातारात छलाङ मार्दै गयौ, तिमी समय अनुसार चल्यौ, फोस्रा भाषण छाँट्न जान्यौ, दुनियाँलाई ढाँट्न जान्यौ। त्यसैले तिम्रो जीवनमा सदाबहार छायो, जीवनमा एकाएक आमूल परिवर्तन आयो। त्यसैले तिम्रो र मेरो बाटो फरक हो, अनि जीवनको बाटो फरक हो, अनि जीवनको बाटो फरक हो। धन्यवाद।
धन्यवाद रुद्र अधिकारीज्यू। यसै गरी ओहो सरी वासुदेव ठकुरीज्यू।
पछि
अब यसै गरी कविता वाचनकै लागि रामहरि कपालीज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
रुद्र अधिकारी कहिले त? रुद्र अधिकारी अब रुद्र अनि त्यसपछि
अब रुद्र क्षमा पाउँ, रुद्र अधिकारीज्यूलाई कविता वाचनको लागि म अनुरोध गर्दछु। त्यसै गरी अब रामहरि कपालीज्यू तयारी अवस्थामा बस्नुहोला।
अब संगीत हो उठेर आउनु होला।
धन्यवाद सर।
मैले
मैले सदा चाहिँ चारवटा मुक्तक लिएर आएको छु। मुक्तक यसरी सुरु हुन्छ। हामीले पत्थरमा पनि भगवान खोजिँदो रहेछ। हामीले पत्थरमा पनि भगवान खोजिँदो रहेछ। यसले त मनलाई झन् अशान्ति दिँदो रहेछ। हामीले पत्थरमा पनि भगवान खोजिँदो रहेछ, यसले त मनलाई झन् अशान्ति दिँदो रहेछ। फरक त के पर्ने हो र कसैले साथ नदिँदैमा, फरक त के पर्ने हो र कसैले साथ नदिँदैमा, तर कोही कोहीबाट आशा धेरै राखिँदो रहेछ, तर कोही कोहीबाट आशा धेरै राखिँदो रहेछ। दोस्रो, नदीको समुद्रमा मिसिने रहर अनौठो, नदीको समुद्रमा मिसिने रहर अनौठो, मरण अकाट्य सत्य हो तर डर अनौठो। नदीको समुद्रमा मिसिने रहर अनौठो, मरण अकाट्य सत्य हो तर डर अनौठो। आफ्नै जिन्दगीको भर नभएको संसारमा, आफ्नै जिन्दगीको भर नभएको संसारमा कसैमा आँखा चिम्लेर गरिने भर अनौठो, कसैमा आँखा चिम्लेर गरिने भर अनौठो। अब तेस्रो, नसोचे हुन्छ यहाँ कोही कसैको प्यारो हुन्छ, नसोचे हुन्छ यहाँ कोही कसैको प्यारो हुन्छ, सम्झन्छन् जब समय बिताउन गाह्रो हुन्छ। नसोचे हुन्छ यहाँ कोही कसैको प्यारो हुन्छ, सम्झन्छन् जब समय बिताउन गाह्रो हुन्छ। मस्त जीवनमा आफूलाई व्यस्त देखाउनु, मस्त जीवनमा आफूलाई व्यस्त देखाउनु, यो नै कसैको आँखामा हाल्ने राम्रो छारो हुन्छ, यो नै कसैको आँखामा हाल्ने राम्रो छारो हुन्छ। अब अन्ततर्फ लाग्यो म। खोसेर आफ्नो थैलो नभर्ने अपराधी हुन्छ।
स्वदेश नै पिरो र खल्लो छ, दुःख जिरो गरी खानेलाई विपन्नका भाग्य र भविष्य बनाइदिएकै यहाँ झेला छ। विपन्नका भाग्य र भविष्य बनाइदिएकै यहाँ झेला छ। परिस्थितिले यहाँ रातो र चन्द्र सूर्य सम्झने बेला छ। नागरिक सबैका लागि राम्रो योजना रोप्ने मेला छ। हस्त, धन्यवाद।
ल सर, यो एउटा लिएर जाउँ न।
धन्यवाद पवन कुमार बुढाथोकीज्यू, निकै मार्मिक मुक्तक र कविता सुनाएर जानुभयो। यसै गरी कविता वाचनकै लागि शालिग्राम दाहालज्यूलाई म यहाँ आमन्त्रित गर्न चाहन्छु। यस पछाडि सुचिता काफ्लेज्यू तयारी अवस्थामा रहनुहोला। धन्यवाद।
नमस्कार। सम्पूर्णमा मेरो नमन। यस शैली साहित्य समाज नेपालका अध्यक्षता गरिरहनुभएको अध्यक्ष शैलु म्यामको जन्मोत्सव आज भएको हुँदा उहाँलाई सुस्वास्थ्य समृद्धिको शुभकामना व्यक्त गर्दै मञ्चमा प्रमुख अतिथि लगायत सम्पूर्ण कविहरूमा मेरो हार्दिक नमन गर्दछु। मेरो कविता म्यामले तुरन्त बोलाएको हुनाले मैले केही पनि लेख्न सकिनँ, तर पछि चाहिँ नि पहिले बनाएको थिएँ अलिक एउटा कविता, त्यसैलाई वाचन गर्छु। श्रमको कमाल। आलस्य त्यागौँ श्रम गर्न थालौँ, सप्रिन्छ बाली पसिना निकालौँ। आलस्य त्यागौँ श्रम गर्न थालौँ, सप्रिन्छ बाली पसिना निकालौँ। जो जो सबौछन् अनि काम थाल्छ, खन्छ र जोत्छ अनि ज्यान पाल्छ। निर्माण गर्छन् गतिलो बगैँचा, आनन्द फुल्छन् घरमा तिनैका।
आफन्त नाता परिवार हाँच्छन्, आँखा सबैका फलतर्फ नाच्छन्। मौरीहरूले पनि चाल पाए, आए बगैँचातिर भुनभुनाए। चुबासनामा अझ लट्ठ हुन्छन्, डुल्छन् बगैँचा फलफुल चुम्छन्। देखी चराले पनि लोभ गर्छन्, आकाश छोडी रुखतर्फ झर्छन्। पुग्छन् सबैका फलतर्फ आँखा, छानेर खान्छन् यदि याद राख। आनन्द मिल्दा यति देख्न पाए, आत्मा र आँखा श्रमले मिलाए। मान्छे तिमी पौरख गर्न थाल, मान्छे तिमी पौरख गर्न थाल, गर्ने छ पक्कै श्रमले कमाल, गर्ने छ पक्कै श्रमले कमाल, गर्ने छ पक्कै श्रमले कमाल।
सरी,
धन्यवाद कविज्यू, निकै राम्रो कविता वाचन गर्नुभयो। शालिग्राम दाहालज्यूलाई धेरै धेरै धन्यवाद। यसै गरी कविता वाचनकै लागि सुचिता काफ्लेज्यूलाई म आमन्त्रित गर्न चाहन्छु। यस पछाडि रश्मि रिमालज्यूलाई तयारी अवस्थामा रहन म अनुरोध गर्दछु।
धन्यवाद। कुशल ढुङ्गाले कार्यक्रम सञ्चालन गरिरहनुहुने सञ्चालकज्यू। र सर्वप्रथम आज 2082को फेरि पुनः मिलन भएको छ। गत साललाई हामीले बाई बाई गर्दै खिर खाएका थियौँ अनि आज पनि खिर खाउँला नखाउँला, तर यो महिनाभरि नै बाँकी छ। सम्पूर्ण उपस्थित साहित्य मित्रहरूलाई मेरो साहित्यिक नमन र यो साउने सङ्क्रान्तिको हार्दिक हार्दिक शुभकामना। र दोस्रो चरणमा सर्वप्रथमै भन्नुपर्ने हो दिदीलाई, पहिलो चरणमा पोहोर पनि भव्य रूपले हामीले मनाएका थियौँ। आज मलाई हिजो निम्ता गर्दाखेरि त्यत्रो भिडियो कल भयो, दिदीले यति हिन्ट दिएको भए पनि मैले सानो केही गिफ्टहरू लिएर आउँथेँ। पोहोर चाहिँ होइन नि दिदी, तर पनि मलाई एउटा कस्तो खल्लो लाग्यो।
होइन यो नै गिफ्ट भइहाल्यो नि, तपाईँ आउनु नै गिफ्ट भइसक्यो।
तर सरी, म चाहिँ कुनै बेला मलाई आज यो पैसा तिर्नुपर्छ।
होइन होइन,
मलाई यहाँ आएपछि एकदम नमजा लाग्यो, बेहोसी भएँ कि एकदम।
आइदिनु नै गिफ्ट हो मेरो लागि।
अब यो हुन त यो मासिक
आफ्नो कति काम माया मारेर आउनु भएको छ तपाईँ पनि।
कार्यक्रममा जहिले पनि इन्भिटेसन गर्ने दिदीले फोनै गरेर भिडियो कल गरेर लामो वार्तालाप हुन्थ्यो दिदीबहिनीको, भुइँचा पनि भयो। अनि जसरी पनि आउनुपर्छ है बहिनी भन्दा मलाई त्यो बर्थडे भन्ने याद भएन, कतिजनाको पर्या हुन्छ, अब त्यो ख्याल पनि नहुने। दिदीलाई अनगिन्ती शुभकामना, सुस्वास्थ्य र दीर्घायुको पनि अनन्त एकदम अपार शुभकामना। यस्तै गरी सदैव हजुरको ऊर्जा जाँगर जोस भगवान्ले सधैँ साथ दिउन्, त्यो हँसिलो मुहार चल्चलाने सधैँ दिगो रूपमा हामीले आम्ने सामने भएर यसै गरी नै सामेल भएर चाहिँ सुख दुःख साट्न पाइयोस् साहित्यको मार्फत। र यस्तै गरी आजका एकदम लोकप्रिय भन्न पर्यो, मेरो पनि एकदमै प्रिय प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुहुने मञ्चमा डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू गुरु नै हो। अनि त्यस्तै हाम्रो उहाँ सरको नाम मलाई थाहा भएन, डन्डीराज पोखरेलज्यू। त्यस्तै शैली साहित्य समाजका अध्यक्ष हाम्रो मन्जु दिदी। सबै कुरा फुल नामै भन्नुपर्छ भन्ने जरुरी छैन, म त मन्जु मन्जु भन्छु, थर आफ्नै हुन्छ जे भए पनि। र सबैलाई पुनः फेरि पनि हार्दिक नमन। मैले एउटा कविता यहाँ निम्त्याए अनुसार वाचन गर्ने अनुमति चाहेँ यहाँहरू समक्ष। के आउँछ थाहा छैन, हे आएछ। मैले एउटा थेली नै बोकेर ल्याएको थिएँ, यो विमोचन हुने क्रममा छ, तर अल्छी लागेर गरेको छैन, तयारी नै छ मलाई। शीर्षक छ काठमाडौँ ओ काठमाडौँ। के बोल्छ अब यो काठमाडौँले?
तिम्रो छाती सायद विशाल छ, हो तिम्रो छाती सायद विशाल छ, त्यसैले बुद्ध अटेका छन्। तिम्रो छाती विशाल छ सायद त्यसैले बुद्ध अटेका छन्, किरातेश्वर अटेका छन्, नीलकण्ठ अटेका छन्, शिव ताण्डव नदी भृङ्गी, गुरु नानक, गुभाजु, बिजुवा, झाँक्री, तन्त्र मन्त्र, बिहार, चैत्य, साकेला, मारुनी, माघी, उधौली उभौली, इस्लाम, क्रिस्तान सबै सबै अटेका छन्। काठमाडौँ ओ काठमाडौँ, काठमाडौँ ओ काठमाडौँ, हिमाल पहाड तराई बोकेर अन्तर्राष्ट्र। काठमाडौँ ओ काठमाडौँ, अन्तर्राष्ट्र हिमाल बोकेर विश्वव्यापकता शिरमा उनेर जो कोही हिँड्न सक्दैन, चटपटाउन सक्दैन। विश्वव्यापकता शिरमा उनेर जो कोही हिँड्न सक्दै सक्दैन, चटपटाउन सक्दैन। तिमी चुस्त दुरुस्त चटपटाएका छौ, तिमी बाँचेका छौ गहभित्र गहिरो खत भिरेर। तिमी चटपटाएका छौ, तिमी चटपटाएका छौ, तर पनि तिमी चुस्त दुरुस्त तिमी बाँचेका छौ गहभित्र गहिरो खत भिरेर। अवसरका तलासमा, अवसरका तलासमा काठमाडौँ छिर्नेहरू गाली गर्छन् तमाम तिमीलाई, तिमीलाई, तिमीलाई अवसरका तलासमा काठमाडौँ छिर्नेहरूले गाली गर्छन् मन परी तिमीलाई। भाग्य आफ्नो अजमाउन तिम्रो शरण पर्नेहरू धिक्कार गर्छन् तिमीलाई, धिक्कार गर्छन् तिमीलाई। पशुपतिको यात्रा सिद्राको व्यापार चलाउनेहरू कति कति आत्मरतिमा छन्। पशुपतिको यात्रा सिद्राको व्यापार चलाउनेहरू कति आत्मरतिमा छन्। आत्मलीला गर्नेहरूका बीच तिमी मौन शान्त एकनास मुस्कुराइरहेका छौ। ए काठमाडौँ, तिमी मुस्कुराइरहेका छौ। काठमाडौँ, यो काठमाडौँ, प्राचीन धर्म, सभ्यता, संस्कृति, व्यवहार, प्रचलन तिमीले धानिदिँदा मात्र नेपाल बाँचेको छ, मात्र यो नेपाल बाँचेको छ। धन्यवाद।
धन्यवाद सुचिता काफ्लेज्यूलाई, निकै राम्रो काठमाडौँको चाहिँ सांस्कृतिक सहरको चाहिँ निकै राम्रो व्याख्या गर्नुभयो, जसले हामीले पनि एकदम के रहेछ त भन्ने कुरो छर्लङ्ग पारे जस्तो मलाई फिलिङ भयो। अब यसै गरी हामी यो कविता वाचनको लगभग अन्तिम चरणमा आइपुगेका छौँ। कविता वाचनकै लागि पालो हुनको लागि म रश्मि रिमालज्यूलाई कविता वाचनको लागि आमन्त्रण गर्न चाहन्छु। रश्मि रिमालज्यू।
सर्वप्रथम सम्पूर्णमा साहित्यिक अभिवादन। आज जन्मदिन पर्ने म्याम मञ्जुश्री म्यामलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मैले वाचन गर्ने कविताको शीर्षक छ पसिनाको मूल्य। पसिनाको मूल्य। आफ्नै मानस पटलसँग, आफ्नै मानस पटलसँग झट्ट झस्किएर, आफ्नै मानस पटलसँग झट्ट झस्किएर मानव तिमी मौन बसिरहेका छौ, मानव तिमी मौन बसिरहेका छौ र त सङ्लिँदैछ तिम्रो वात्सल्यको उम्लिँदो रगत, र त सङ्लिँदैछ तिम्रो वात्सल्यको उम्लिँदो रगत। तिम्रो नयनहरूले, तिम्रो नयनहरूले निहालिरहेछन्, तिम्रो नयनहरूले निहालिरहेछन् समृद्धिको साधक भएर एक मुठी उज्यालो नपाएर, समृद्धिको साधक भएर एक मुठी उज्यालो नपाएर हेर त तिमी सँगसँगै हिँडिरहेका, हेर त तिमी सँगसँगै हिँडिरहेका छौ ती पाइलाहरू, ती पाइलाहरू हिँडिरहेका छन् मृग शावक भएर, ती पाइलाहरू हिँडिरहेका छन् मृग शावक भएर, झरीमा रुजेर पनि खोजिरहेका छन् झरीभित्र, झरीमा रुजेर पनि खोजिरहेका छन् झरीभित्र बिरानो अनुहारहरू, बिरानो अनुहारहरू हृदयमा फुलको बासना लिएर, हृदयमा फुलको बासना लिएर यो सपनाको पहाड बोकेर कति डुबिल्किन्छौ, यो सपनाको पहाड बोकेर कति डुबिल्किन्छौ तिमी, कति डुबिल्किन्छौ तिमी, यो सपनाको पहाड बोकेर कति डुबिल्किन्छौ तिमी, कति डुबिल्किन्छौ तिमी। धन्यवाद।
धन्यवाद रश्मि रिमालज्यूलाई मार्मिक कविता वाचन गरेर जानुभयो। यसै गरी कविता वाचनकै क्रममा सप्तरङ्गी संस्थाका अध्यक्ष सागर भट्टज्यूलाई कविता वाचनको लागि म आमन्त्रण गर्न चाहन्छु। सागर भट्टज्यू।
सम्पूर्णमा हार्दिक नमन टक्राउन चाहन्छु र मञ्चमा रहनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू लगायत उपस्थित हुनुभएका अतिथिज्यूहरूमा सप्तरङ्गी साहित्य समाज नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन टक्राउँदै म आज शैली साहित्य समाज नेपालका अध्यक्ष मञ्जुश्री प्रधानज्यूलाई जन्मदिनको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो गजलतर्फ लाग्छु। म गजल वाचन गर्न चाहन्छु। गजल यसरी सुरु हुन्छ। एक पटक अनुभव गर्ने अवसर पाउनुपर्छ, एक पटक अनुभव गर्ने अवसर पाउनुपर्छ, दिलमा आगो राखेर आँसुले निभाउनु पर्छ, पचेराको निमित्त भोको पेट राखेर आफ्नो एक पटक अनुभव गर्ने अवसर पाउनु पर्छ, दिलमा आगो राखेर आँसुले निभाउनु पर्छ, पचेराको निमित्त भोको पेट राखेर आफ्नो खाली भाँडो हेरेर नि आमाले अघाउनु पर्छ। कहिले काहीँ यस्तो चुनौती पनि दिने गर्नुहोस्, कहिले काहीँ यस्तो चुनौती पनि दिने गर्नुहोस्, एकपटक अनुभव गर्ने अवसर पाउनुपर्छ, दिलमा आगो राखेर आँसुले निभाउनु पर्छ, कहिले काहीँ यस्तो चुनौती पनि दिने गर्नुहोस्, आँसुको वर्षा गराउँदै बादल हटाउनु पर्छ। खै किन देखिन्छ अन्याय हुने सप्पाहरू, खै किन देखिन्छन् अन्याय हुने सप्पाहरू, एकपटक अनुभव गर्ने अवसर पाउनुपर्छ, दिलमा आगो राखेर आँसुले निभाउनु पर्छ, खै किन देखिन्छन् अन्याय हुने सप्पाहरू, न्यायको ज्वालामा खरानी बनाउनु पर्छ। फटेङ्ग्रा आफै खुट्टा अड्काएर फस्ने गर्छन्, फटेङ्ग्रा आफ्नै खुट्टा अड्काएर फस्ने गर्छन्, एकपटक अनुभव गर्ने अवसर पाउनुपर्छ, दिलमा आगो राखेर आँसुले निभाउनु पर्छ, फटेङ्ग्रा आफ्नै खुट्टा अड्काएर फस्ने गर्छन्, केवल माकुरा झैँ जालो बिगाउनु पर्छ, केवल माकुराले झैँ जालो बिगाउनु पर्छ। धन्यवाद।
अध्यक्ष महोदयलाई।
धन्यवाद सागर भट्टज्यूलाई, निकै राम्रो गजल प्रस्तुत गरेर जानुभएको छ। यसै गरी अब हामी लगभग कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ र लगभग कविता वाचनको कार्यक्रम पनि लगभग लगभग सकिन आँटिसकेको छ। यसै गरी आजका प्रमुख अतिथि शैलेन्द्र प्रकाश नेपालज्यूलाई कविता वाचनसहित आफ्नो सार्वजनिक मन्तव्य राखिदिनु हुनको लागि म उहाँलाई हार्दिक आमन्त्रण गर्दछु।
त्यो भाइले नभन्ने अरे।
धन्यवाद छ कार्यक्रम सञ्चालक लक्ष्मण दाहालज्यू। शैली साहित्य समाज तथा सप्तरङ्गी साहित्य समाजको संयुक्त आयोजनामा सञ्चालित कविता वाचन, रचना वाचन यस कार्यक्रमका सभाध्यक्ष तथा शैली साहित्य समाज नेपालको अध्यक्ष र मेरी आदरणीय गुरुआमा मञ्जुश्री प्रधानज्यू, आजका विशेष अतिथि ढुन्डीराज पोखरेलज्यू, यहाँ उपस्थित हुनुभएका अग्रज व्यक्तित्व र अन्य मित्र एवं सबैप्रति म यो दिवाकालको नमन गर्दछु। कार्यक्रम यो उपस्थित सङ्ख्याले कार्यक्रमको मूल्याङ्कन हुने होइन, सङ्ख्या मात्रै ठुलो कुरो त होइन, होइन कोही राष्ट्रको जनसङ्ख्या जस्तै त हो नि। अब उत्तर दक्षिणमा त्यत्रा विशालकाय भूमि पनि भएका, अगणित जनसङ्ख्या भएका राष्ट्रका बिचमा नेपाल नेपालै हो, होइन, सगरमाथा यहीँ छ। त्यही तरिकाको महत्त्वपूर्ण यस कार्यक्रम, बहुआयामी कार्यक्रममा सर्वप्रथम आदरणीय गुरुआमा मञ्जुश्री प्रधानज्यूलाई शुभ जन्मोत्सवको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्छु। सुस्वास्थ्य, अब यो दीर्घायु भन्ने चिज भन्दा पनि यहाँ चाहिँ के चाहिनु पर्यो भने सुस्वास्थ्य हुनु पर्यो, सृजनशील जीवन हुनु पर्यो, होइन? र जे अब सुख सन्तुष्टिका समृद्धिका सन्दर्भहरू छन् त्यो कुरा उपलब्ध हुनु पर्यो। त्यो ढङ्गको जीवन निरन्तर चलिरहोस्, सृजनशील बनिरहोस्। यसै गरी सक्रियतापूर्वक कार्यक्रमहरू आयोजना गर्ने, विभिन्न कार्यक्रममा सहभागी हुने जुन उहाँको क्रियाशीलता धेरै वर्षदेखि देख्दै साक्षी बस्दै पनि आइएको छ, त्यो निरन्तर चलिरहोस्। त्यसका निम्ति हार्दिक शुभकामना, मङ्गलमय शुभकामना अर्पण गर्दछु। अनि सागर भट्ट भाइसँग पहिले पनि भेट भएको हो, होइन? त्यही त, मैले त्यही भनेको, पहिले पनि भएको हो, धेरै पछि भेट भयो। र दुई दुईवटा संस्थाले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा अब म जस्तो एउटा सामान्य व्यक्तिलाई प्रमुख अतिथिको यो उच्चासनमा विराजमान गराइदिनु भयो, त्यसका निम्ति हार्दिक आभार प्रकट गर्छु। यो पनि अब संयोग, सन्दर्भ विभिन्न कारणले भूमिका निर्वाह गर्नुपर्दो रहेछ। गुरुआमालाई विशेष धन्यवाद छ। अब एक दर्जन लगभग रचना सुनिए, एक दर्जनै भइसकेपछि त ठुलो कुरो भइगयो होइन? अनि त्यो एक दर्जनभित्र विविध विषय, विविध भाव र विविध शैलीका रचनाहरू प्रस्तुत भए। हामीले शास्त्रीय छन्दका कविता पनि सुन्यौँ, मुक्त छन्दका कविता पनि सुन्यौँ, मुक्तक पनि सुन्यौँ, गजल पनि सुन्यौँ, अनि त्यही गजललाई यो नवीकरण गरेर अहिले प्रस्तुत गरिरहेको चारु यो पछिल्लो चरणमा विकसित भएको सन्दर्भ हो। चारु पनि सुन्यौँ। र सर्वप्रथम अहिले हाम्रो प्रदीपजी यहाँ हुनुहुन्न, उहाँले राष्ट्रवादी भावनाको एउटा सुन्दर गीत प्रस्तुत गर्नुभयो। बडो मिठो गीत गाउनुहुँदो रहेछ। पेसेवर गायकै हो कि क्या हो प्रदीपजी? पेसेवर गायकै हो कि भनेर मिठो स्वर गाउनुहुँदो रहेछ। त्यही त अभ्यास नभइकन त्यो ढङ्गले प्रस्तुत हुन सकिँदैन। उहाँलाई पनि विशेष धन्यवाद छ। अब रचना प्रस्तुत गर्ने सबै कवि कवयित्रीहरूलाई धन्यवाद छ। अनुदित भयो। आज फेरि आजको दिन विशेष किन पनि छ भने हाम्रो नेपाली सन्दर्भको, हाम्रो सांस्कृतिक सन्दर्भको साउनको पहिलो दिन, साउने सङ्क्रान्ति, अबदेखि खास चाडपर्वहरू सुरु हुन्छ।
10 मिनटको लागि आइदियो। मलाई सिक्यो भन्छ।
अब यो दक्षिणायनको क्रम पनि सुरु हो, होइन?
चाडपर्व खास खास सुरु हुन्छन्। नयाँ वर्ष वार्षिक हिसाबले चाहिँ वैशाख 1 गते सुरु भए पनि अर्को वर्ष चाहिँ आर्थिक वर्ष चाहिँ आजदेखि सुरु हुन्छ। फेरि अर्थको चाहिँ जुन विनिमय भनौँ जे भनौँ होइन, त्यसको सन्दर्भ आजदेखि सुरु हुन्छ। त महत्त्वपूर्ण यस अवसरमा गुरुआमाको जन्मदिन पनि परेको, अब साहित्यकर्मी हामीहरू भेलाभारी गरेपछि अब हाम्रा महिना त यसै पनि निरन्तर चलिराख्ने नै भए, अब यसले पछाडिसम्म पनि निरन्तरता दिनेछ। सबैप्रति म हार्दिक आभार व्यक्त गर्छु। अब कविता रचना, अब कविताको कुरो छ, यो जुनसुकै नाम दिएर प्रस्तुत गरे पनि कविता चाहिँ कवितै हो। त्यो कविताभित्र नै गीत पनि पर्ने हो, गजल पनि पर्ने हो, चारू पनि पर्ने हो, मुक्तक पनि पर्ने हो। अनि अब गजल भनौँ, आजभोलि अब मसिना मसिना रचनाहरू हाइकुदेखि लिएर त सुसेली, अहिले अब कोपिला इत्यादि धेरै 30वटा भन्दा चाहिँ बढी भइरहेका छन् अहिले लघुत्तम कविताका अभ्यासहरू नेपाली भाषामा। ती सबैलाई एउटै नाम चाहिँ कविता भनेर प्रस्तुत गर्ने हो। अब त्यो कविताभित्र खास कवितै अनि गीत, गजल कसरी छुट्टिन्छन् भन्ने कुरा त्यसका आफ्ना सन्दर्भहरू छन्, म त्यतातिर नलागौँ। र यो कविताका निमित्त एउटा कुरो चाहिँ के बुझ्नु पर्दो रहेछ हामीले भने, एकान्तमा बसेर पढ्ने कविता र मञ्चमा प्रस्तुत गर्ने कविता चाहिँ फरक हुन्छ, हुनुपर्छ। मञ्चमा चाहिँ अब पाठक श्रोतालाई भनौँ न दर्शक श्रोतालाई आकर्षित गर्ने सन्दर्भमा विषयवस्तुका दृष्टिले तीन किसिमका कविताहरू, कि त्यो राष्ट्रवादी हुनु पर्यो, देशभक्तिको भावनाले भरिएको हुनु पर्यो, एकदम वीर रसमा आधारित त्यस्तो हुनु पर्यो, कि अत्यन्त अब अहिले हाम्रो राष्ट्रमा नेताहरू सबभन्दा बढी धेरै व्यङ्ग्यका पात्र बन्नु भएको छ होइन। अब गोरखपुर जसले पनि नेताहरूलाई गाली नगरे खाइ नपर्ने भइसक्यो, अब त्यो अवस्था छ। व्यङ्ग्यात्मक रचनाहरू अथवा व्यङ्ग्यात्मकता एउटा राष्ट्रिय परिप्रेक्ष्यप्रति व्यङ्ग्य गर्ने अथवा व्यक्तिका अलिकति असामान्य सन्दर्भहरूतिर व्यङ्ग्य गर्ने, त्यस्तो व्यङ्ग्यमा भएका कविता प्रस्तुत गर्न थालेपछि कान ठाडा भइहाल्छ सबैका, निद्रा लागे पनि त्यो निद्रा पनि भाग्छ। एउटा त्यो सन्दर्भ। अब अर्को सन्दर्भ शृङ्गारिक कविता, प्रेम विषयक कविता, जो चाहिँ सर्वोपरि भावना भनिन्छ संसारमा, त्यो खालका कविता कि शृङ्गारिक कि व्यङ्ग्यात्मक कि राष्ट्रवादी चेतनाले भरिएका रचनाहरूले चाहिँ बढी श्रोतालाई दर्शकलाई आकर्षित गर्छन्। त्यस्तो देखिन्छ, देखिराखिएको छ होइन। यहाँ अब विभिन्न भावका कविताहरू प्रस्तुत गरियो। अब ती कविता पनि आकर्षण हुने तिनवटै पक्ष रहेछ। एउटा कि विषयवस्तुले आकर्षण गर्नु पर्यो, विषयवस्तुको कारण कि भावले, त्यही एउटै कुरो एउटै विषयमा नेपाल प्रेमका बारेमा यहाँ हामी सबैले लेख्यौँ भने कुरो त एउटै हो, विषय चाहिँ एउटै हो, तर कसरी प्रस्तुत गरिएको छ, त्यो शैली कस्तो छ होइन, त्यो भावलाई कसरी समेट्न खोजेको छ भन्ने अर्थले त्यो सन्दर्भले पनि आकर्षित गर्दो रहेछ। र अर्को शैली नै हो, कसरी प्रस्तुत गरियो भन्ने। र भाव पक्ष र शैली पक्ष कविताका लागि, रचनाका लागि महत्त्वपूर्ण हुन्छ। यहाँहरू जतिजनाले रचना प्रस्तुत गर्नुभयो सबैका आफ्ना आफ्ना मौलिकता, आफ्ना पाराका आफ्नो ढङ्गले जे विषयवस्तुलाई समेट्यो त्यसलाई लिएर प्रस्तुत गरिए। अब यी कविता सुन्न पाउँदा अत्यन्त अनुग्रहित बने, म पनि खुसी लाग्यो। यहाँहरू सबैलाई आफ्नो सुनाउँदा जति खुसी लाग्छ, अरूलाई सुन्दा त्योभन्दा बढी खुसी मान्नुपर्छ र त्यो अवश्य पनि लाग्यो होला। र आजको यो 1.5-2 घन्टाको समय अत्यन्त उपयोगी भएको अनुभूति मैले पनि गरेँ, खुसी लाग्यो। म पनि अब म्याडमले नियुक्त गर्नुभयो, दुईवटा संस्थाको कार्यक्रम आउन पाएँ, खुसी छु। अब एउटा रचना पनि प्रस्तुत गर्ने भनेर चाहिँ यो मन्तव्य सार गर्भित भनेको चाहिँ त्यो केही पनि सार पनि छैन, न गर्भित छ न केही छ, यसो गफ हो, त्यो गफ गरेँ। अब एउटा रचना चाहिँ प्रस्तुत गरौँ म पनि। खोल्नु खोज्यो त भागिहाल्छ। एउटा रचना छ सानो, प्रयास गरेको छु, जिन्दगी जिउने कला भन्ने यसको शीर्षक हो। जिन्दगी जिउने कला।
खुसी छन् वनका जन्तु, खुसी छन् फुलका फल। खुसी छन् वनका जन्तु, खुसी छन् फुलका फल। सधैँ दुखी छ मान्छे पो किन हो पलका पल। सधैँ दुखी छ मान्छे पो किन हो पलका पल। घृणा डाहा र ईर्ष्याले जलेको छ निरन्तर। संसार भ्रान्ति हो भन्ने किन बुझ्दैन आखिर। लोभ लालचमा सिङ्गो जिन्दगानी चढाउँछ। लोभ लालचमा सिङ्गो जिन्दगानी चढाउँछ। हात खाली सधैँ हुन्छ अहङ्कार बढाउँछ। प्रेम छैन भने भित्र परिवार समाजमा। प्रेम छैन भने भित्र परिवार समाजमा। के बाँच्छ जिन्दगी मान्छे एक्लो मसान घाटमा। मुस्कान ओठमा भर्दै आत्मसन्देशको प्रभा। मुस्कान ओठमा भर्दै आत्मसन्देशको प्रभा। छर्न सके यसै खुल्छ सुखको द्वार सर्वदा। घाम पानी र छायामा जिन्दगानी रमाउँदै। घाम पानी र छायामा जिन्दगानी रमाउँदै। सद्भाव दिलमा साँची बढ्नु कीर्ति कमाउँदै। अन्तिम श्लोक। हाँस्नु हो विश्वमा नौलो जिन्दगी जिउने कला। हाँस्नु हो विश्वमा नौलो जिन्दगी जिउने कला। नहाँसे देह लत्रन्छ भित्रभित्रै पला पला। लजालु झार घुम्चन्छ सेवाका द्वारमा पुगी। लजालु झार घुम्चन्छ सेवाका द्वारमा पुगी। गुलाब रङ्गमा हाँस्छ आत्मविश्वासले फुली। गुलाब रङ्गमा हाँस्छ आत्मविश्वासले फुली। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। अब यसको गहिराई असाध्यै मिठो, उहाँले भन्नुभयो असाध्यै मिठो, सबै यसमा लागेर अझ गहिरिनु पाए त झनै कति आनन्द आउँथ्यो होला, सुन्न पनि त्यति आनन्द आउने। यस्तो राम्रो कविता वाचन गरेर जानुभएको छ। यसै गरी आजका प्रमुख अतिथिज्यूलाई टोकन अफ लभ दिएर सम्मान गरिदिनु हुनको लागि शैली साहित्य समाजका अध्यक्ष मञ्जुश्री प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर सम्मान गरिदिनु होला। धन्यवाद। त्यसै गरी यो कार्यक्रमको त्यसै गरी हाम्रा विशिष्ट अतिथिज्यूलाई पनि टोकन अफ लभ दिएर सम्मान गरिदिनु हुनको लागि शैली साहित्य समाजका अध्यक्ष मञ्जुश्री प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु, ताली बजाएर सम्मान गरिदिनु होला। धन्यवाद अध्यक्षज्यू। यसै गरी आजको यो कविता वाचन कार्यक्रमलाई विधिवत रूपमा विसर्जन गरिदिनु हुनको लागि यस कार्यक्रमका सभापति मञ्जुश्री प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दै, मञ्जु दिदीको विषयमा अझ पनि मलाई अलिकति भन्न पुगेको छैन, किन भन्दाखेरि यो त साहित्यिक पाटो त दिदीको यो छुट्टै नै छ। यसभन्दा ठुलो कुरो नेपालमा रहेका झन्डै झन्डै अहिले 5 लाख हाराहारीमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई यिनीहरूलाई पनि शिक्षा चाहिन्छ है, यिनीहरूलाई अवसर दियो भने पढ्न सक्छन् भनेर सुस्त मनस्थिति भएका भाइ बहिनीहरूलाई शिक्षाको सुरुवात गर्ने आज लगभग लगभग अपाङ्गताको विज्ञ दिदीले सुरुवात गरेका स्कुल झन्डै कति सालमा थियो? 48 सालमा हो,
49।
48-49मा, ताकि अपाङ्गताको नाममा स्कुल भनेको एउटा खगेन्द्र नवजीवन केन्द्र मात्रै थियो। त्यस्तो अवस्थामा पनि
स्कुल बनाएको 49, तर स्कुल 40 सालदेखिको हो त्यो।
दिदीले 40 सालदेखि सुरु गर्नुभएको त्यो अभियान आज दिदीकै प्रेरणाको कारण पाटन सिबिआर जस्तो एउटा पवित्र संस्था स्थापना गर्नुभएको थियो दिदीहरूले, जसले अपाङ्गता भएका भाइ बहिनीहरूको लागि मात्रै पुनर्स्थापनाको क्षेत्रमा काम गर्थ्यो। अपाङ्गता भएका भाइ बहिनीको पुनर्स्थापना भन्नाले शिक्षा, स्वास्थ्य, सहयोगी सामग्री अनि सिपमूलक कार्यक्रम, यो पाँचवटा क्षेत्रलाई चाहिँ त्यो पुनर्स्थापनाले समेट्थ्यो। लगभग लगभग आज हामीले पाटन सिबिआरले मात्रै पुनर्स्थापना गरेका अपाङ्गता भाइ बहिनीहरू लगभग लगभग आज 3500 हाराहारीमा रहेछन्। यो कहाँ त भन्दाखेरि नुवाकोट, काभ्रेपलाञ्चोक अनि ललितपुर र काठमाडौँमा गएर अनि भक्तपुर।
भक्तपुर
यसै गरी त्यसमा पनि दिदीले सुरुवात गरेको अवस्थामा कस्तो अवस्था भएका भाइ बहिनीहरूले पढ्न सक्छन् भन्नुभयो त भन्दाखेरि सुस्त मनस्थिति, जसलाई आज नेपाल सरकारले बौद्धिक अपाङ्गता भन्छ, ताकि सुस्त मनस्थिति शब्द हटाएको छ। अहिले नेपाल सरकारले वर्गीकरण गर्दा बौद्धिक अपाङ्गता भएका भाइ बहिनी भनेर सम्मान गरिन्छ अपाङ्गताको क्षेत्रमा। त्यस्ता भाइ बहिनीले पनि पढ्न सक्छन् भनेर त्यति बेला भन्दा कति आश्चर्य भयो होला, ताकि छोरी नै पढाउनु हुँदैन भनी समाजमा बसेको मान्छे हामी थियौँ। त्यति बेला पनि हाम्रा छोरीबेटीहरू अझ स्कुल जान सकिरहेका थिएनन्, दिइरहेका थिएनन्, मौका पाइरहेका थिएनन्। त्यस्तामा त्यस्ता बच्चाहरूले पढ्न सक्छन् भनेर दिदीले उदाहरणीय रूपमा त्यो काम सुरु गर्नुभएको। आज देशभरि हाराहारी यस्ता अपाङ्गता भएका भाइ बहिनीहरूले पढ्ने स्कुल भनेको झन्डै झन्डै 1500 हाराहारीमा भइसकेका छन्। सुस्त मनस्थितिका भएका भाइ बहिनीहरूले एकल नृत्य प्रस्तुत गरेर बडा महारानी सरकारबाट त्यति बेला पनि पुरस्कार पाएका पनि छन्। बौद्धिक अपाङ्गता भएका व्यक्तिलाई अवसर दियो भने गर्न सक्छ भनेर त्यस्तो गरिदिनु भएको दिदीले गर्दाखेरि आज यो अभियान देशभरि जारी छ। त्यति मात्रै भएको छैन, त्यसको कारणले आज अपाङ्ग परिचय पत्र हिजो लिऊ भन्दा भाग्ने मान्छेहरू ल न आज हामीलाई लिनु पर्यो, ल न रातै पारिदिनु पर्यो भन्ने मान्छेहरूको सङ्ख्या पनि हतार छ, होइन?
पाटनको स्कुल पनि छ।
लगभग अहिले हामीले अपाङ्ग परिचय पत्र हिजो हामीले दिदीहरूकै कार्यकालमा हामीले त्यही संस्थामा जाहेरी खायौँ, सेवा गर्ने मौका पायौँ, सेवा गऱ्यौँ। ती मान्छेहरूले ल न अपाङ्ग परिचय पत्र लियो भन्दा हुँदैन हुँदैन, कहाँ अपाङ्ग परिचय पत्र लिनु हुँदैन भन्थे। आज तिनै मान्छेहरू, म पनि त्यो अपाङ्ग परिचय पत्र वितरण समितिमा नगरपालिकामा बसेर मैले त्यहाँ सेवा गरिरहेको छु। ल न रातै लिइदिनु पऱ्यो भन्न आउनेको भिड यत्तिकै छ। किन भन्दा रातोले परिचय पत्र भएपछि उसले भत्ता पाउँछ बढी, 4000 पाउँछ, होइन? यस्तो शुद्ध भएको छ। किन भन्दा यो मैले किन व्याख्या गरेँ, यो दिदीहरूकै कारणको अभियानले हो आज यसरी अपाङ्ग भएका भाइ बहिनीहरूले शिक्षा, दीक्षा, स्वास्थ्य अनि रोजगारी भत्ता पाएको चाहिँ दिदीहरूकै कारणले हो म भनेर म जोरदारसँग दिदीलाई यस विषयमा ताली बजाएर सम्मान गर्न पनि अनुरोध गर्दै दिदीको यो जन्मदिनको उपलक्ष्यमा फेरि पुनः शुभकामना व्यक्त गर्दै मैले अब यो कार्यक्रमको सिलसिलामा केही तलमाथि हुन गएकोमा यहाँहरूसँग क्षमा माग्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु र दिदीले यस कार्यक्रमको अब सभापतित्वको विसर्जन गरिदिनु हुनको लागि म अनुरोध गर्दै म यहाँहरूबाट पुनः बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद लक्ष्मणजी, यहाँले मेरो धेरै बढाइ चढाइ कुरा गर्नुभयो, त्यसको लागि झन् धन्यवाद भन्न चाहन्छु। र आजका प्रमुख अतिथिज्यू हाम्रो डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यूलाई आफ्नो एकदम कार्य व्यस्तताका बावजुद पनि आउँछु भनेर भनिदिँदाखेरि मन एकदम हर्षोल्लास भयो, किनभने हामी धेरै सँगै थिएनौँ, कहिलेकाहीँ कार्यक्रममा भेट हुन्थ्यो र पनि आजलाई चाहिँ तर बिहान म तर्सेँ पनि, उहाँले फोन नउठाइदिँदाखेरि म धेरै नै तर्सेको थिएँ। तर आशा थियो आउनुहुन्छ पक्कै पनि, किनभने हाम्रो दोहोरो नाता छ यहाँ, हाम्रो दोहोरो नाता भएको हुनाले उहाँ साहित्यिक कुराले मात्रै होइन, उहाँ र मेरो श्रीमान बिचमा दोहोरो नाता भएको कारणले उहाँ आउनुभएको छ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो धुनीराज दाई त मैले भनेपछि जे पनि काम छोडेर आउनुहुन्छ पक्कै बहिनीलाई चाहिँ हौसला दिनलाई। र त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि साहित्य कार्यक्रम गर्नको लागि साहित्यकारको आवश्यकता पर्छ। र यतिका आज मैले सोचेको थिइनँ, मैले यो अपरझट गरेको कार्यक्रम हो, किन मेरो एक त स्वास्थ्य ठिक छैन, दोस्रो चाहिँ मेरो घरको आफ्नै किसिमको व्यस्तता बढेको छ केही वर्षदेखिको, त्यसले गर्दा म अलिक पछाडि साहित्यमा अलिक पछाडि पछाडि भइराखेको छु। र पनि हाम्रो भट्ट भाइ आइपुग्नु भयो बैतडीबाट, र के गर्ने भाइ एउटा कार्यक्रम गरौँ न त भन्दा ल गरौँ गरौँ दिदी किन नगर्ने, गर्ने ल भोलि नै गर्ने भनेपछि मैले आज बिहान बोलाएको हाम्रो शालिग्रामजीलाई अहिले यहीँ कार्यक्रम गर्ने बेलामा ल 12 बजीसम्म भ्याइन्छ आउनुहोस् न सर भने आइदिनु भयो।
अब हाम्रो रुद्र भाइलाई राति है, उषा बहिनीलाई अघि बिहान, यस्तो यस्तो गरिकन मैले चाहिँ आज यति जम्मा गर्न सक्नु भनेको मैले चाहिँ मान्छे राखेको रहेछु कि भन्ने, मलाई चाहिँ कसैले माया गर्दो रहेछ कि, माया गर्ने मान्छे मेरा पनि रहेछन् त भनेर। अब सुचिता बहिनी पनि एकदम व्यस्तता थियो, मलाई थाहा थियो, र पनि उहाँले म आउँछु दिदी भनेर, फेरि ऊ हुन्छ कि दिदी होइन के पनि हुन्न आउनै पर्छ भनेर मैले उहाँलाई पनि भनेँ। यसै गरी हामी आज यो कार्यक्रम सफल गऱ्यौँ भन्नु पऱ्यो। र मेरो जन्मदिनको कुरालाई लिएर भन्ने हो भने जन्मदिन भन्नै परेन, सबैलाई थाहा छ साउन भने। मैले यो अब नाउँ लिइदिन्छु म, यो पोहोर सालको मेरो उपहार हो, उषा केसी बहिनीको मेरो जन्मदिनको उपहार हो। त्यसबाट मैले आज लगाएको छु, उसले बुझ्यो होला, आउँदा साथ यसो हेऱ्यो दिदीले लगाइ, अहिलेसम्म लागेको थिएन अहिले लगाइ भनेर बुझ्नुभयो होला, त्यसको लागि धन्यवाद छ। पहिलेकै उपहारले मलाई काफी भएको छ। त्यस्तै मेरो भाइ प्लस मेरो कर्मचारी, मेरो अफिसको कर्मचारी, उहाँ पनि मेरो भाइ प्लस कर्मचारी, मलाई उहाँले भन्नु दिदीले गरेको हो, तर मलाई सहयोग गर्ने त उहाँहरू नै हो नि। पाटनमा मलाई सहयोग गर्ने उहाँ भाइहरू हो। मैले भन्ने नै हो भने मेरो लगभग सबै मेरो लगानी मेरोमा मैले स्कुल खोलेको छु, सुस्थ मनस्थिति कल्याण विद्यालय, भाइले बिर्सनुभयो, टङ्गलमा छ। त्यसको लागि संस्था त्यो नर्वेजियन प्रोजेक्ट हो, तर संस्थाले पैसा दिएको नै होइन, जग्गा किनिदिएको पनि होइन। जग्गा मैले बडामार्ने सरकारसँग अनुमति, बडामार्ने सरकारको हुकुमबाट मैले त्यो जग्गा पाएको हो नगरपालिकासँग गरेर। र त्यो जग्गा 3.5 आना जग्गा छ एउटा टोलभित्र टङ्गलमा, र त्यसमा संस्थाले त पैसा हामी दिन सक्दैनौँ, तपाईँ कसरी गर्ने हो गर्नुहोस् भनेर छोडिदियो मलाई। म चाहिँ स्कुलको प्रिन्सिपल थिएँ त्यतिखेर त्यो स्कुलको। मैले शनिबारको दिन बच्चाहरूलाई ट्वाक, यो जुन टिनको गोल्टिन भन्छ नि, त्यस्तोमा सहयोग माग्ने लेखेर त्यो अपाङ्ग बच्चाहरूलाई म र्याली गराउँथेँ। थाहा छ तपाईँलाई पनि होइन त? के थाहा छैन? थाहा हुनुपर्छ पक्कै पनि। अनि त्यो र्याली गराउँथेँ, कति नै उठ्थ्यो र दिनको 500, 600, 700, 10 पैसा, 15 पैसा, 20 पैसा यसरी उठाएँ, महिनौ महिनौ उठाएँ। त्यसपछि अभिभावक समूह एउटा गठन गऱ्यो भने नहुने केही पनि रहन्छ। म एक्लै लागेर, म एकदम ठोकेर भन्न सक्छु, म एक्लै लागेर कसरी मैले रिझाएँ होला पाटनका मान्छेलाई। हुन त म पाटनमै जन्म भएको मान्छे हो, र पनि उहाँहरूलाई के थाहा म कहाँ जन्मेको भनेर। र मैले त्यसरी त्यहाँ केही पैसा जम्मा पारेँ, 50,000। त्यति बेलाको त्यो के अरे 49 सालमा 50,000 भनेर त धेरै कुरा थियो, 50,000 त माटो फ्याल्नलाई मात्रै लागेको। र मैले त्यो पैसा फेरि आफ्नो हातमा लिइनँ, किनभने प्रिन्सिपल भयो कि पैसा खाइ भनिहाल्छन्, यो मान्छेको स्वभाव हो। अनि त्यसलाई चाहिँ मैले के गरेँ भन्नुहुन्छ भने अभिभावक समूह गठन गरेँ। मसँग 15-20 जना बच्चा थिए र अभिभावक समूह गठन गरेर सबै उहाँहरूलाई जिम्मा दिइदिएँ, पैसा उठाउने, पैसा खर्च गर्ने, जहाँ जहाँ जे जे गर्नुपर्छ म योजना बनाइदिन्छु, तपाईँहरूले गर्ने। यसरी मैले चाहिँ त्यो एउटा घर, भुइँतलाको घर बनाइदिएँ। अब घर त बनाइदियो, झ्याल हाल्ने कसले? मसँग त पैसा छैन। अनि त्यो के भन्छ धारा ल्याइदिने कसले, बत्ती ल्याइदिने। अनि त्यत्तिकैमा त्यहाँको उपमेयर चन्द्र महर्जन, उपमेयरले इँटा दिनुभयो, उहाँको इँटा भट्टा छ, उहाँले इँटा पनि दिनुभएको थियो, त्यो घर बनाउनु बेला इँटा दिनुभयो। एकजनाले म बत्ती जडान गरिदिन्छु भन्नुभयो, एकजनाले म धारा हालिदिन्छु भन्नुभयो। अब बाँकी रह्यो के भन्दा बालुवा त ल्याएँ मैले खुरुखुरु। अब पैसा दिँदा दिँदा मैले अलिअलि उठाएको पैसा अभिभावकलाई जिम्मा दिएँ, दिँदा सिद्धियो, अब पैसा दिने छैन। अब के गर्ने, अब घरमा माग्नु पनि भएन, कसरी मागौँ। मेरो पालो एउटा सुनको बाला त्यो साकेको पसल छ हखाको, त्यहाँ अब आफू बेच्न जाउँ भने यत्रो मन्त्रीको बुहारी गहना बेच्न आई भन्ला मलाई। अनि मैले मेरो असिस्टेन्ट गोमा केसी उहाँलाई चाहिँ यो लगेर त्यहाँ बेचेर लिएर आइज पैसा भनेर त्यो बेचेर त्यो ल्याएर दसैँ पछाडि, दसैँ अगाडि उसले मलाई बालुवा दिएको, दसैँ पछाडि म पैसा तिर्न गएको त्यो बालुवा उसमा बिचरा मरिसकेको थियो त्यो त। अब म त्यहाँबाट रुँदै फर्केर आएँ, मैले पैसा दिन पाइनँ। अब कसलाई दिनु, उसको कोही मैले चिनेको छैन, ड्राइभर हो त्यो। अनि म रुँदै रुँदै फर्केर अब सोचेँ के गर्ने त भन्दा हामी नै स्टाफहरू सल्लाह गऱ्यौँ, अब यही बच्चाहरूलाई खर्च गर्ने। मैले त्यसभन्दा अलावा 4जनालाई स्कुल फी अन्धर गइसकेपछिका स्कुल फी, टिफिन खर्च र ड्रेस चाहिँ मैले हालिदिएर अहिले मैले करिब छोडेको 5 वर्ष जति भयो, किनभने उनीहरू ठुला भए स्कुल जाँदैनन्, अब ती सुस्त भएका बच्चाहरू जाँदैनन्, कतै पनि जाँदैनन्, मैले बेहोरी राखेको थिएँ। अनि त्यो पैसा ल्याएर मैले के गरेँ त तिनीहरूलाई नै खर्च गरिदिएँ। कसैलाई के गर्नुपर्ने, कोहीलाई के गर्ने, कोहीलाई उपचार गर्नुपर्ने, त्यसमा खर्च गरेर म आत्मसन्तुष्टि भएर बसेको थिएँ। त्यतिकै बस्दा बस्दै हखा टोलको क्लब छ नि, त्यो क्लबले चाहिँ माथिल्लो तल्ला थपिदियो।
अब बच्चा खेल्ने ठाउँ त छैन, तिनाना जग्गा घरै घरको बिचमा छ। अनि माथि चाहिँ त्यो बार थियो, क्लबले नै माथिबाट त्यो तल्ला बनायो, त्यो तल्लाको माथिबाट त्यो तार, मोटो तारले सब बारेर बच्चाहरू नखस्ने किसिमले, खेल्न हुने किसिमले बनाइदिएको छ। त्यो घर अहिले पनि छ, स्कुल चलिराखेको छ, कर्मचारी मैले नै भर्ना गरेको हो, सबै छन्। त्यसरी चाहिँ गरेको समाजसेवाको लागि। अब आफ्टर that म फेरि त्यो 12-15 वर्ष भइसकेपछि मैले सर्भिस चेन्ज गरेँ, मानसिक रोगीपट्टि सर्भिस चेन्ज गरेँ। अनि त्यो सर्भिस चेन्ज गरिसकेपछि चाहिँ म बाहिर बाहिर धेरै जानु पऱ्यो त्यो सिलसिलामा। अनि छिट्टै विदेशीले मन पराए, काम मन पराइसकेपछि मलाई 3 महिनामा चाहिँ प्रोग्राम अफिसर बनाइदियो। म त सोसियल वर्कमा गएको थिएँ, हस्पिटलको उसमा गएको थिएँ। प्रोग्राम अफिसर बनाइसकेपछि अनि मैले नै फेरि शाखा विराटनगरमा, भक्तपुरमा, ठाउँ ठाउँमा यो शाखाहरू मानसिक रोगीको रिह्याब सेन्टर खोल्ने उयोहरू भयो गरेर 12 वर्ष 8 महिना त्यहाँ काम गरेर फेरि मैले आफ्नै रिह्याब सेन्टर खोलेँ फेरि। अनि मान्छेले धोका कसरी दिन्छ भन्ने कुरालाई मेरो स्टाफ थियो एउटा, ऊ चाहिँ मेरै अफिसको हो, उसलाई अफिसले निकालेको, तर मैले बिचरा यसलाई दुःख भयो भनेर मैले उसलाई जिम्मा दिएर राखेँ। म बुधबार बुधबार डक्टर लिएर जान्थेँ, तर उसले मलाई धोका दियो फेरि। अन्त त्यसपछि यो खोलेर बसेर सेवा गर्छु भनेर कतिले जग्गा दिएको छ त्यहाँ मलाई त्यो संस्थाको लागि भनेर, त्यो जग्गा फिर्ता गरेर बिरामीहरूलाई अरू अरू सेन्टरमा पठाएर क्लोज गरिदिएँ मैले त्यो संस्था। र म साहित्य क्षेत्रपट्टि लागेँ फेरि। तर म अहिले पनि मानसिक रोगीहरूको रिह्याब सेन्टरमा, हस्पिटलमा उनीहरू परामर्शदाता भएको नाताले म युएसए प्रोजेक्टको प्रोग्राम अफिसर हो र मैले अब उनीहरूको लागि मैले काम छोडेको छैन, सुषमा छोडेको छैन, त्यो पनि छोडेको छैन। र मैले चाहिँ परामर्शको काम विभिन्न हस्पिटलमा गर्छु। अहिले पनि हस्पिटलमा बोलाउँछन्, म 1-1.5 घन्टा दिनको 2 घन्टा चाहिँ म गर्छु, उहाँहरूले पैसा मलाई दिनुहुन्छ। अनि त्यही पैसाले म यो चलाउँछु। अहिले मैले कसैसँग एक पैसा लिएको छैन शैली साहित्य समाज चलाउनलाई। मैले भवनै बनाएको थिएँ उता पछाडि, छोराले घर बनायो, माथिल्लो तल्ला दुईवटा उसलाई भवन गरेर त्यहाँ कार्यक्रम गर्थेँ म। अनि पछि लकडाउनको बेलामा के भयो भने अब कार्यक्रम गर्न पाइएन, बरु त्यो भाडा लिन आए मान्छे ल त भनेर भाडा दिइदिएँ मैले। अनि त्यसरी अहिले शैली साहित्य समाज मैले कसैसँग एक पैसा लिएको छैन, कुनै डोनर मैले मागेको छैन, कोही छैन, र म आफ्नो व्यक्तिगत पैसाले मैले चलाइरहेको छु। तर मलाई यही महिनामा मलाई एउटा एकदम चित्त दुखेको छ एकजना मान्छेसँग, नाउँ म भन्दिनँ, उहाँले मलाई क्वेसन पठाउनु भयो, मेरो पत्रिकालाई चाहिँ तपाईँको अन्तर्वार्ता चाहियो भनेर पठाउनु भयो। अनि त्यहाँ लेख्नुभयो उहाँले क्वेसन कस्तो भने, मैले उहाँलाई फोन गरेर गाली गरिदिएँ। म पनि छेत्रीको छोरी किन डराउँथेँ र है, धन्नाधन तपाईँ जस्तै त हो नि, धन्नाधन गाली गरेँ मैले पनि। उसले क्वेसन गर्छ कस्तो कस्तो भन्नुहुन्छ भने भन्नु पनि लाजै लाग्छ, अप्ठ्यारो लाग्छ। अनि म त अन्तर्राष्ट्रिय कार्यक्रम चलाइराखेको मान्छे, अन्तर्राष्ट्रिय क्षेत्रमा पुगिसकेको मान्छे, मैले धेरैवटा सम्मान र पुरस्कार पाइसकेको मान्छे म। उहाँले मलाई एकदम लो हिसाबले मलाई प्रश्न गरेर ल्याउनु सबै। र एउटा त नामै लिनुभयो कि तपाईँलाई भागलपुर विश्वविद्यालयमाबाट डक्टरेटको उपाधि दिन लाउने फलानुले चाहिँ खुबै उ गरेको छ नि तपाईँलाई, पैसा नामै हालेर। अनि त्यो त मेरो पत्रिकामा बेइज्जत हो कि होइन, हो कि होइन सर? होइन। गरेपछि उसलाई मैले फोन गरेँ, तपाईँको मलाई डक्टरेट उपाधि दियो भनेर भन्ने तपाईँको लेभल के हो? तपाईँ के लेख्नु भएको छ? तपाईँले 100वटै किताब लेख्नुहोस् न, तपाईँ किताब कसले पढाएको छ? तपाईँलाई स्टेज कसले दिएको छ साहित्यिक क्षेत्रमा? तपाईँ केही पनि होइन मेरो लागि। तर म तपाईँको क्वेसनको कुनै पनि एन्सर म दिन्न। तपाईँले नामै तोक्नुभयो, मेरो बेइज्जत गर्नु पर्ने, तपाईँ जेलस भइरहेको छ। जो कि त्यो मान्छेलाई कसैले पनि साहित्य संस्थामा उसलाई बोलाएर इज्जत दिँदैन। मैले स्टेज दिएको मान्छे, म पटक पटक स्टेज दिएको छु उहाँलाई। फेरि नडराइकन उहाँले फेरि अर्को क्वेसन पठाउनु भयो। अब मैले त्यो गाह्रो पठाएँ, अब म साहित्यको सम्बन्धी पठाउँछु भन्नुभयो। आज 2 महिना हुन लाग्यो त्यो राखे राखे हिजो साह्रै कचोट गरेँ। अनि मेरो श्रीमानले भन्नुभयो त्यसलाई नपठा त, त्यो पठाउनु पर्दैन भन्नुभएको थियो। अनि मैले छोडिदियो, मूर्ख भयो भने म पनि मूर्ख त हुन्न त, भयो छोड भनेको मान्दै मान्नु भएको थिएन हिजो। अनि एकछिन भयो चुप लाग्यो, शान्त हो, त्यसलाई ठिक भएर मैले जानेछु, त्यो ठिक भएर यसले यो क्वेसन पठाएको, मैले पठाएँ, कस्तो लेख्दो छ, त्योभन्दा राम्रो उत्तर त तेरो प्रश्नभन्दा त उत्तर मेरो राम्रो छ, म डराउँदिनँ, पठाएँ, बरु हेरेर करेक्सन गरिदियो भनेर मैले श्रीमानलाई दिएँ। अनि उहाँले क्वेसन गर्नु, क्वेसन गर्ने ठाउँ छैन ल भनेर ल्याउनु हिजो पठाइदिएको छु त्यसलाई, त्यसले मलाई केही पनि भनेको छैन। यस्तो साहित्य क्षेत्र भनेको कस्तो हो भने लछार्ने पछार्ने तछार्ने हुने केही होइन, कोही ठुला छैन। म पनि सिकारु हो, म ठुलो भन्नु खोजेको होइन।
तर मेरो कामको लागि भाइले भन्नुभयो, कामको लागि म धेरै ठुलो मान्छे हो होइन, म सानो पदले बसेको मान्छे पनि होइन। तर हामी यसरी मिलेर खुसी साथ एक कप चियाको भरमा हामी कार्यक्रम गरेर बसेर के छ र लिनु दिनु के छ हाम्रो यहाँ, केही पनि छैन। सबैले ओहो दिदी ओहो बहिनी भनेर गफ छाट्न पाउनु नै हाम्रो लागि ठुलो कुरा हो नि त। साहित्य संस्था चलाएर पाउनु के छ र, केही छैन। तर मैले संस्था खोल्नु अगाडि मैले धोकै खाएर मैले गएर संस्था खोलेको हो। र संस्था खोल्नु अगाडि मैले नवकविहरूलाई अगाडि बढाउने, नवलेखकलाई अगाडि बढाउने भनेको यहाँ नवलेखकको कुनै स्थानै रहन्छ। अहिले साहित्य यत्रो संस्था छ, कहीँ पनि त्यसको स्थानै छैन। जहिले पनि त्यही ठुला भनेर नाउँ लेखेका मान्छे नै स्टेजमा हुनुपर्ने, नवलेखक अगाडि हुनु नहुने, नवलेखक पछाडि नै बस्नुपर्ने, किन? त्यो चाहिँ मलाई मन नपर्ने। म किनभने ग्रासरुट लेभलबाट काम गरेको मान्छे, मैले 4वटा छोराछोरी पाएपछि एसएलसी दिएको मान्छे म। किनभने मेरो त 14.5 वर्षमा बिहे भएको, स्कुल पढ्दा पढ्दै होइन, यहाँ आइसकेपछि के अरे बच्चा 4वटा पाइसकेपछि एकजना त्यस्तै मान्छे पाउन आएको बेला बहिनीले कति पढाएछ भन्दा मलाई आँसु पुराकै आयो, म नबोलिकन फर्केर व्यक्ति चिया दिन गएको जस्तो भयो मलाई। र त्यहाँबाट बुवालाई गएर पलेटी कसरी बुवासँग गफ गर्नु सक्थेँ म ससुरासँग, बुवा म पढ्छु, सक्छौ त तिमी? सक्छु, एसएलसी दिन्छु म, सक्छु, ल ठिक छ, केमा कमजोर छ हिसाब र अङ्ग्रेजी, ल म तिमीलाई पढाउँछु, तिमी नडराउ भन्नुभयो। उहाँले पढाउनु भयो मलाई। र मैले प्राइभेट एसएलसी दिएर पास गरेर एमए गर्नु भनेको त सजिलो कुरा होइन, गृह घर चलाएर अफिस चलाएर पनि। र अफिसमा अब त्यो मान्छेले मलाई घतरकै बनायो अस्ति, अनि एकदम मन चाहिँ खिन्न भएको छ कि। अनि म आज पनि बोलाउँथेँ उसलाई, देखाउँथेँ, तर मैले बोलाइनँ। किनभने भनेको छ नि, यदि त्यो मान्छे गलत छ भने त्यसलाई चट्ट काटिहाल अरे, फेरि सङ्गत नगर भनेको छ नि, होइन सर? फेरि सङ्गत नगर अरे, पछि नलाग अरे, त्यसलाई हुन्छ कि त्यसले दिन्छ कि भनेर पनि पछि नलाग्नु अरे भन्छ। मैले छोडेँ। यो मेरो कहानी सुनाएँ तपाईँहरूलाई, भित्र निन्द्रा लाग्यो सबैलाई। र जे होस् मेरो कार्यक्रम अनि किचनको कुरालाई झिक्दिन्थेँ म। पवन सर धन्यवाद, बोलाएर उसमा चाहिँ देखाइदिनु हो, त्यही खुसी लागेको छ। त्यही पनि मेरो फोटो चाहिँ हाल्नु भएन तपाईँले, आज चाहिँ आउनुभयो, खुसी लागेको छ। अनि हाम्रो दुईजना सरहरू आउनु भएको छ, धेरै खुसी छु। हाम्रो भट्ट सरलाई धन्यवाद। तिनजना मैले नचिनेको तिनजना उहाँहरू अघि आउनुभयो, म त वकिलहरू कहाँ आएको होला, यहाँ त मका वकिल वकिल बस्छन्। अनि मैले चिन्नु सर, मार्क खोल्नुहोस् भनेको त्यही पनि चिनिनँ, अब के गर्नु, त्यही पनि अब नमस्ते सर, अनि उहाँले मेरो नाउँ यो भन्नुभयो। अनि भट्ट भाइलाई यसो फर्केर सोधेको, तपाईँले बोलाउनु भएको हो भने हो भने कति खुसी लाग्यो। उहाँहरू नचिनेको ठाउँमा पनि यसरी आइदिनु भएको छ, धेरै धेरै धन्यवाद यहाँलाई, नमन गरेँ। र आजको कार्यक्रम अब सानो चिया, हजुर म बोलाउने भनेको छु त्यहाँ, म विसर्जन गर्छु अनि रचना सुनाइदियोस् न।
मैले रचना एउटा बाँकी छ है बहिनी, म रचना सुनाउनु पाएको छैन, अब समापन भयो भनेर
अनि समापन र आजको यो कार्यक्रम यहीँ नै समापन भएको छौँ।
हामी बसिरहन्छौँ, नसुनेसम्म जाँदैनौँ हामी।
यो कोही पनि चिया खै जाँदैनन्, कहाँ जाँदैनन्, यो काट्नु है फेरि यो शब्द राख्ला त्यहाँ नराख्नु, मेरो जिस्किने बानी छ है।
हामी तपाईँको सुनेर मात्रै जान्छौँ।
अब कविता एउटा भनौँ, भनौँ कि नभनौँ?
भन्नुपर्छ।
भनौँ न, कति राम्रो छ त्यो अघि लेख्नु भने नि हुन्छ, कस्तो छ आनन्द, कति छ त,
ए अघिको त त्यहाँ मोबाइलमा पऱ्यो,
हुन्छ, त्यहीँको भयो नि।
सटिक छ, सटिक।
यहाँको भनिदिन्छु। अघि काठमाडौँ भन्नुभयो नि बहिनीले, अब तपाईँको काठमाडौँ र मैले लेखेको काठमाडौँ हेर्नुहोस्, कविहरू कति थरीका हुन्छन्, अर्कोले लेख्यो भने अर्कै थरी हुन्छ, म त्यही भन्छु है। मेरो काठमाडौँ, मेरो मनको कुनामा मेरो काठमाडौँ, म आजकल खोज्दैछु खोइ मेरो परार परारको काठमाडौँ, उहिले उहिलेको काठमाडौँ। छिमेकी बा पनि खोज्दैछन् आफै बसेको काठमाडौँ, आफैबाट कसैले खोसे जस्तो छ। हराभरा शान्त सुगन्धित काठमाडौँ पक्कै हराए जस्तो छ। छिमेकी बा पनि भन्दैछन् अस्ति मात्र पशुपतिनाथलाई गुहारेको छु, स्वयम्भूनाथलाई बिन्ती बिसाएको छु, दक्षिणकालीलाई कालो बोको भागेको छु। खोइ त मेरो परार परारको काठमाडौँ, खोइ त मेरो पुरानो काठमाडौँ। मैले भागेको देवी देवताहरू भन्दैछन् तिम्रो काठमाडौँ तिमीहरूसँग रिसाएर, एक्लो परेर, समस्याले थलिएर, पर्खाल र धरहराले किचिएर, फोहोरै फोहोरले मिचिएर, अब तिम्रो काठमाडौँ तिमीबाट हो, तिमीबाट टाढा टाढा गएको छ।
नराम्रोसँग एक्लै रुँदैछ साउबा, उही पुरानो जुद्ध सडक खोज्दैछन्। आजकल जुद्ध सडक भन्दैनन्, नयाँ सडक भन्छन्, न्यु रोड भन्छन्, नयाँ सडक भन्न छोडे न्यु रोड भन्छन् है, खोज्दैछन्।
नेपाली शब्द पनि बोलिँदैन।
जो आजकल नयाँ सडक न्यु रोड बनेको छ, कहाँबाट लिएर आउनु साउबालाई पुरानो जुद्ध सडक? जुद्ध सडकको शालिग भन्छ नि, छ नि है, तर कसैले पनि थाहा छैन त्यो कुरा, जुद्ध सडकको शालिग भनेर न्यु रोडै भन्छन् सबै। साउबा पनि जुद्ध सडक। साउबाका सन्ततिहरूले पुर्खाले खोजेको काठमाडौँ नभेटेपछि, साउबाका सन्ततिहरूले पुर्खाले खोजेको काठमाडौँ नभेटेपछि विश्वको भूगोलबाट काठमाडौँ चिन्न खोजिरहेछन्। स्वच्छ हराभरा काठमाडौँको विज्ञापन पढेर हो, म पनि मेरो मनको कुनामा आजकल मेरो पुरानो काठमाडौँ खोज्दैछु। धन्यवाद। ल अब सरलाई
अब सरले एउटा कविता भनेपछि मैले एउटा सूचना भनेपछि सभा स्वत
समापन।
सूचना त प्रज्ञा प्रतिष्ठानको होला हो जस्तो लाग्छ।
त्यही
पहिले सूचना दिए त।
हो त,
पर्सि शनिबार
3 गते पर्सि। ए त्यहीँ आएर मिलाउनु पर्छ सूची। अब
हार्दिक हार्दिक धन्यवाद शैली साहित्य समाजकी अध्यक्ष मञ्जुश्री प्रधानज्यू। उहाँको विविध आरोह अवरोहहरू र आफ्ना इतिहासहरू सबै सुनाउनु भयो, सुन्न पाइयो, असाध्यै खुसी लाग्यो। अपार हृदयकी धनी तपाईँलाई तपाईँको जन्मदिनमा पुनः पुनः फेरि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। उहाँले कार्यक्रम राखिदिनु भएको तरको हाम्रो भेटघाट भयो, चिनारी भयो होइन, यसरी आउन पायो, एक आपसमा सम्बन्ध कायम भयो। हामी कहाँ कहाँ जन्मेर कहाँ कहाँ हुर्केर कहाँबाट यहाँ आयौँ र एउटै परिवार जस्तो लाग्छ यहाँ आइपुग्दाखेरि। यही नै उहाँले हामीलाई उपलब्ध गराइदिनु भएको ठुलो सम्पत्ति मैले ठानेको छु। र एउटा सूक्ति भनेर कविता भन्छु। आयु छोटो छ मान्छेको, मर्नु पर्छ कुनै दिन, बाँच्नु पर्दछ मान्छेले सक्दो सुन्दर जीवन। प्रत्येक पल पलमा मान्छे सक्नु पर्छ खुसी हुन, खुसी हुन सके मात्रै सक्छ मान्छे सुखी हुन। यो कविता, यो सूक्ति हो। साथमा म हाम्रो नेपाल शीर्षक राखेको छु। माटो र बाटो वनबुटन हाम्रा सम्पत्ति सम्पदा, नदी र नाला हावा र पानी यो हाम्रो स्वच्छता। देउराली भन्ज्याङ सिरसिरे गर्छन् खेतीको कमाई, धरतीको दान संसारमा यही लाग्छ मलाई। बिहानी पख उदाउँदो सूर्य लालीमा छाएको, हेरेर हाँस्दै जीवन साथै अगाडि आएको। बासन्ती पालुवा खेल्ने गाउँको बसाई, फाटेको पिठ्युमा डोको पुर्खाको कमाई। फाटेको पिठ्यौँ अनि डोको, नाङ्लो र डोको। गाई बाख्रा पालौँ गाउँदेशी गर्दै रमाइलो मानेर, डाँफे र मुनाल नाचेको हेरौँ ऐँसेलु खाएर। झरझर झरना झरेका हुन्थे सङ्गीत गानमा, पहाडी जीवन प्रकृति प्यारो लाग्दथ्यो मनमा। यो हाम्रो धरती लगाउँछन् प्रीति गर्वमा पछि पालेर, जन्मने मर्ने यो धरती हाम्रो वरदान पाएर। जमुनो चुत्रो फलफुल सारा धरतीले दिने हो, हृदयभित्र चेतना भरौँ यही धरती स्वर्ग हो। मायाका खानी संसारका प्राणी ईश्वरको रचना, हाँसो र रुदन सुख र दुःख प्रभुकै घटना। हिमाल पहाड तराई सारा हुन् हाम्रा सम्पत्ति, मिलेर बाँचौँ सद्भाव साँचौँ नपालौँ विकृति, नपालौँ विकृति। पाखुरा बजाई गरेर कर्म श्रमशिव पोखाउन, नजाउँ अन्त साउदी र कतार स्वदेशमै रमाउन, नजाउँ अन्त साउदी र कतार स्वदेशमै रमाउन, समृद्ध पारौँ नेपाली आमा हेरौँ न हाँसेको, डाँडा र पाखा चौतारी हाम्रा सम्पदा साँचेको, डाँडा र पाखा चौतारी हाम्रा सम्पदा साँचेको। धन्यवाद हजुर। यति भनेर सबैमा हार्दिक नमन गरेँ।
मैले अघि नै भनिसकेको छु, अघि भन्छु भनेको थिएँ, अब कुन लहरमा बिर्सिएछ।
ल अब सूचना दिँदै गर्छु, म यता सूचनाको तयार गर्दैछु।
आज 1 गते भयो, पर्सि 3 गते शनिबारको दिन छ। नेपाल प्रज्ञा प्रतिष्ठानको लेखनाथ सभाकक्षमा मेरो पिताजीको जन्म जयन्ती तथा यात्री वाङ्मय पुरस्कार समर्पण गर्ने कार्यक्रम छ प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीलाई। त्यो कार्यक्रममा उपस्थितिका लागि मैले सबैसँग सादर अनुरोध गरेँ।
कहिले
पर्सि शनिबार 1 बजे प्रज्ञा प्रतिष्ठान।
1 बजे, 1 बजे लेखनाथ मार्ग, लेखनाथ कक्षमा।
हजुर हजुर, यही सूचना भनेर अनुरोध। अब अचेलको निम्तो यस्तै छ, आकाश मार्गबाट मात्रै चल्छ, कागजमा चल्दैन है। त्यसो भएर यो मौका पनि पऱ्यो होइन, सबैलाई निम्तो भएर धन्यवाद। अब यो सभा चाहिँ औपचारिकमा सकियो भने मैले घोषणा गरेँ। अब सभा सकिन्छ, मलाई बताइदिन्छ।